परमेश्वर सिंहासन उहाँको राज्यमा न्याय र शान्ति साथ उहाँले यसलाई स्थापना गर्नुहुनेछ।
नमस्ते कान्छी।
Welcome छ हजुरलाई।
Thank you, धन्यवाद।
आदरणीय बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई 2025 सालको न्यानो ख्रिस्टियन अभिवादन साथै जय मसीह नमस्कार। हाम्रो सबै निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका पाहुनाज्यूहरूलाई विशेष गरी मैले अहिलेसम्म ताली बजाएको त थाहा पाइनँ। एनसिसिए आउनुहोस्, अब ढिलै भए पनि हाम्रो पाहुनाहरूलाई ताली बजाएर, जोरदार ताली बजाइदिउँ उहाँहरूलाई एकचोटि। हालेलुया।
मिडियाज्यू आउनुभएको छ। अनि नेपालबाट आउनुभएका राष्ट्रिय कलाकारज्यूहरू र याक्थुङ चुम्लुङका उपाध्यक्षज्यू, हजुर सबैजना लगायत यहाँ हलभित्र आउनुभएका सम्पूर्ण हाम्रो प्यारा पाहुनाज्यूहरू अनि विश्वासीज्यूहरूलाई पनि हाम्रो हृदयदेखि नै फेरि पनि धन्यवाद तपाईँहरूलाई हामी दिन चाहन्छौँ। र आजको क्रिसमसको सेलिब्रेसन मात्रै नभइकन परमेश्वरको प्रेम, दया, भलाइ, शान्ति हजुरहरूको घर परिवारमा सधैँ नै रहिरहोस्, यही शुभकामना तपाईँलाई हामी दिन चाहन्छौँ।
यो प्रोग्राम अति नै आशिष भयो भनेर चाहने हामी विश्वास गर्दछौँ। विशेष गरी आज यो प्रोग्राम गर्नु जति पनि हाम्रो अहिले भर्खर एकजना अगाडि बोल्नुभयो, उहाँ झन्डै आरएसएस जस्तो हुनुहुन्छ क्या, पढ्ने ढङ्गमा हो भने सिधै बोल्नुहुन्छ।
Merry Christmas. Merry Christmas.
त्यो यता साइड साइडमा चाहिँ हिँड्न नदिनुहोस् है, त्यहाँ नानीहरूलाई साइड भोलिन्टियर यता र उता हटिदिनु होला।
अब यस समयमा हाम्रो मण्डलीका टिनेजर्सहरूले अनि युथहरूले अनि केही कपल्सहरू मिलेर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको बारेमा एउटा ड्रामा स्किट उनीहरूले तयार गरेका छन्। त्यसै कारणले गर्दा अबको यो हाम्रो स्किटलाई हामी सबैजना मिलेर हेर्नेछौँ। त्यसै कारणले गर्दा हाम्रो यो ड्रामा टिमलाई यो स्टेजमा म बोलाउँदछु र यो समय उहाँहरूलाई दिन चाहन्छु।
हजुर, मेरो श्रीमती गर्भवती छिन्। हामीलाई बस्नको लागि कुनै ठाउँ छ कि?
भाइ, माफी चाहन्छु, यहाँ सबै कोठा भरिएका छन्।
योसेफको मन भारी भयो। उनले बेथलेहेममा गाविमा फेरि नजर दौडाए र मरियमको हात समातेर अर्को स्थान खोज्न बताए। सुनियो।
त्यही बेला कुनै दयालु मानिसले भन्यो,
कोठा त छैन, तर गोठमा ठाउँ छ। यदि चाहनुहुन्छ भने त्यहाँ बस्न सक्नुहुन्छ।
त्यो ठाउँ ठिक छ, प्रभुले हामीलाई त्यही ठाउँ दिनुभएको हो।
त्यहाँ बसिरहेका बेला मरियमको बच्चा जन्माउने समय आयो र उनले पहिलो छोरो जन्माइन्। उनले बालकलाई कपडामा बेरेर गोठको दुरमा सुताइन्, किनभने पौवामा तिनीहरूका लागि ठाउँ थिएन।
उहाँको नाउँ येशू राखिनेछ, किनभने उहाँ मानिसहरूलाई पापबाट उद्धार गर्नुहुन्छ।
परमेश्वरको वचन पूरा भएको छ। उद्धारकर्ता दाऊदको सहरमा जन्मनुभयो।
तिनीहरू आतुर भएर गए र मरियम र योसेफ दुवैलाई अनि बालकलाई डुँडमा सुतिरहेको भेटाए।
यही बालक हुनुहुन्छ, कपडामा बेरिएको, डुँडमा सुतिरहेको, ठ्याक्कै स्वर्गदूतले भने जस्तै।
स्वर्गदूतहरूको वचन साँचो ठहर्‍यो। उहाँ प्रभु मसीह हुनुहुन्छ।
प्रभुको अनुग्रह महान छ, उहाँको वचन कहिल्यै विफल हुँदैन।
उद्धारकर्ता जन्मनुभयो। परमेश्वरको महिमा भएको होस्।
तब तिनीहरूले बालकलाई देखे। तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो, त्यो तिनीहरूले सुनाए।
हामीले उद्धारकर्तालाई आफ्नै आँखाले देख्यौँ। अब यो सुसमाचार सबैले सुन्नुपर्छ।
परमेश्वरले हामी गोठालाहरूलाई यो महान सन्देश दिनुभयो। कस्तो अद्भुत कृपा!
जसरी तिनीहरूलाई भनिएको थियो, त्यसरी नै सबै कुरा सुनेका र देखेका हुनाले गोठालाहरू परमेश्वरको महिमा र स्तुति गर्दै फर्के।
यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे।
नयाँ राजा? मेरो देशमा जन्मिएको? ख्रीष्टको जन्म कहाँ भयो? मलाई बताऊ र म पनि उहाँको आराधना गर्न चाहन्छु।
तर हेरोदको हृदय ईर्ष्या र डरले भरिएको थियो।
जाऊ र ठिकसँग त्यस बालकको खोजी गर। तिमीलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनको दण्डवत गर्नेछु।
परमेश्वरको प्रतिज्ञा देहधारणमा परिणत भयो। परमेश्वर आफै मानिसहरूको बीच बस्नुभयो।
उहाँ आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुनेछ।
प्रतिज्ञा पूरा भएको छ। उद्धारकर्ता जन्मिनुभएको छ र उहाँको ज्योति सधैँ चम्किरहेको छ। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, तिनीहरूलाई शान्ति। Merry Christmas!
यहाँ सकेपछि हामी तपाईँहरूकहाँ आउँछौँ है त। कृपया धैर्य धारण गरिदिनु होला आज एक दिनको लागि।
यो नानीलाई कसले एसिस्ट गर्ने हो?
जानु जानु, तपाईँहरू अगाडि बिचको चाहिँ कोही पनि नउठिदिनु होला कृपया।
नानी, give space, please.
आँट छ त्यो प्लेटमा हालिदिनुहोस्, ताकि सेकेन्डचोटि जान नपरोस्। अलिकति गाह्रो भएको छ मान्छे धेरै भएकोले। र अगाडिको टोलीलाई उठाएर लानुहोस्, तपाईँहरू बिचमा कोही पनि नउठिदिनु होला है त। हामी त्यहाँ अनुसार, त्यही अनुसार कन्ट्रोल गर्छौँ। ल, बढाउनुहोस् त।
आज हामीले जुन जीवन पाएका छौँ, त्यो जीवन चाहिँ सबैले पाएको हामी चाहन्छौँ। किनभने यूहन्ना 10:10मा लेखेको छ, चोर त चोरौँ भनेर र मारौँ भनेर आउँछ, तर प्रभु येशू भन्नुहुन्छ, म चाहिँ तिमीले जीवन पाऊँ र त्यो पनि प्रशस्त मात्राको जीवन पाऊन् भन्ने हेतुले आएँ भन्नुभएको छ। त्यसले गर्दा सारा संसारले चाहिँ आज प्रभु येशूलाई चाहिँ ग्रहण गरेको हामी चाहन्छौँ। र तपाईँहरूलाई यो 2025 सालमा यो बडादिनको उपलक्ष्यमा तपाईँहरू सबलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्, परमेश्वरले सुरक्षा दिनुभएको होस् अनि परमेश्वरले शान्ति दिनुभएको होस्। यति नै म भन्न चाहन्छु।